आजको मौसम चाहिँ एकदमै खतरनाक भइराखेको छ भनौँ। अब देख्न सक्नुहुन्छ धुम्मिराखेको छ, सेतै भइराखेको छ पुरै। मेरो चाहिँ ड्रइङ बनाउने मटेरियल चाहिँ यति मात्र हो जम्मा गरी। So hey what's up guys, welcome to my new vlog. र आजको भ्लग चाहिँ म बिहानको 8 बजेदेखि स्टार्ट गर्दैछु एन्ड अहिले चाहिँ म जस्ट उठेँ, ब्रेकफास्ट पनि भइसक्यो बिहानको। आजको मौसम चाहिँ एकदमै खतरनाक भइराखेको छ भनौँ। अब आज चाहिँ धेरै दिनपछि देख्न सक्नुहुन्छ धुम्मिराखेको छ, सेतै भइराखेको छ पुरै। नधुम्मिएको चाहिँ हाम्रोतिर कम्तीमा नि धेरै महिना भइराखेको थियो। आज चाहिँ फाइनली धुम्मियो, देख्न सक्नुहुन्छ अगाडि चाहिँ। आज चाहिँ घाम लाग्दैन जस्तो छ। यहाँ चाहिँ रोटी पाक्दैछ कोदोको, देख्न सक्नुहुन्छ आगोमा चुलामा पाक्दैछ चाहिँ हुँदैछ कोदोको रोटी, देख्न सक्नुहुन्छ। यहाँ चाहिँ कोदो भिजाइराखेको छ एन्ड त्यहाँ पनि भिजाइराखेको छ, यसले भिजाएको। र यहाँ चाहिँ कोदोको रोटी पाक्दैछ चुलामा, देख्न सक्नुहुन्छ। एन्ड यहाँ चाहिँ राइस छ, यहाँ छ दाल एन्ड यहाँ तरकारी। हाम्रोमा चाहिँ 8 बजी नै पाक्छ सबै। हामी चाहिँ स्कुल जानु परेकोले गर्दाखेरि 8 बजी नै पाक्छ। अनि यहाँनिर के को घिउ, तपाईँहरू कमेन्टमा भन्नुहोला यो चाहिँ के को घिउ हो भनेर। यहाँ चाहिँ छ एउटा बिल्ली, देख्न सक्नुहुन्छ हाम्रो घरको। तपाईँहरू कस्तो लाग्यो कमेन्टमा भन्नुहोला। एन्ड यहाँनिर एउटा रोटी पाकिसक्यो।
म खान्छु यो।
सो गाइस यहाँ चाहिँ एउटा कोदोको रोटी पाकिसक्यो। अब चाहिँ यस्तै 7वटा बनाउनु पर्ने हुन्छ। अनि गाइस यो चाहिँ हो हाम्रो किचन। र अस्तिको होम टुरमा चाहिँ मैले तपाईँहरूलाई यो किचन चाहिँ देखाउनु बिर्सेछु। र यही हो हाम्रो किचन, देख्न सक्नुहुन्छ यस्तो छ किचन। यहाँ पनि छ, पर पनि छ र हामी चाहिँ धेरै जति यहीँ हुन्छौँ। दुईवटा भयो गाइस। मलाई चाहिँ घाम लाग्दैन जस्तो लागेको थियो र फाइनली लाग्यो घाम चाहिँ। यतातिर चाहिँ अनि घाम लागिराखेको छ यतापट्टि र अझै यतातिर चाहिँ हुस्से चाहिँ गएको छैन। गाइस बिहानको घाम ताप्दा भिटामिन डी पाइन्छ भन्ने सुनेको र तपाईँहरूले पनि ताप्नु होला, भिटामिन डी पाउनुहुनेछ।
अब खाने पो यो।
गाइस यो के को बोट तपाईँहरू गेस गर्न सक्नुहुन्छ? यो चाहिँ हाम्रो कौसीमै छ, देख्न सक्नुहुन्छ। र यो हो लिचीको बोट। एन्ड यो लिची फल्यो भने गाइस म यहीँ खान्छु। अहिले प्लान बनाएको छु यहीँ खाने। र कस्तो हुन्छ यो कौसीमै फल्यो भने। एन्ड यहाँ छ घिउकुमारी र अरू अरू सानो सानो। यहाँ चाहिँ भर्खर उम्रिन आँट्दैछ, यहाँ केही छैन, यहाँ चाहिँ उम्रिनुबाट आँट्दैछ भर्खर। सो घाम चाहिँ फेरि गइसकेको छ। यता तलतिर चाहिँ एकदमै धुम्मिँदै आउँदैछ त अघिदेखि। यहाँ चाहिँ भयो कतिवटा रोटी तपाईँहरूलाई थाहा छ। यहाँ चाहिँ 4वटा रोटी बनिसक्यो। त्यहाँ छ एउटा पाक्दैछ, अब दुईवटा पाक्नु छ। भुङ भुङ हात दे हात दे। गाइस देख्न सक्नुहुन्छ मलाई यसले हात दिन्छ। हात दे हात दे हात दे हात दे। अझ किन दिनु मानेको छैन। गाइस देख्न सक्नुहुन्छ। एन्ड चेक गाइस यो चाहिँ के गर्दैछ भन्दा यो चाहिँ भिडियो हेर्दैछ। हाम्रो चाहिँ 4 दिन जस्तो स्कुल बिदा छ, 4 दिनपछि हाम्रो स्कुल लाग्नेछ। अहिले आइराखेको छु म मेरो ड्रइङ रुममा। र यो अगाडिको मैले के टाँसेको तपाईँहरू कमेन्टमा भन्नुहोला। यो चाहिँ मैले पहिल्यै टाँसेको, अहिलेसम्म टाँसिराखेको छ। मेरो चाहिँ ड्रइङ बनाउने मटेरियल चाहिँ यति मात्र हो जम्मा गरी। कलर छ, त्यसपछि पेन्सिल छ, त्यसपछि पेन छ, यति मात्र हो गाइस मेरो चाहिँ। अनि कटर, इरेजर। अब चाहिँ म कलेक्ट गर्छु ड्रइङ मटेरियल्सहरू, त्यसपछि ड्रइङहरू राम्रो राम्रो बनाउँदै जान्छु बिस्तारै। नेक्स्ट ड्रइङ यो पेजमा के बनाऊँ तपाईँहरू कमेन्टमा भन्नुहोला, त्यही बनाउँछु। तपाईँहरू जे कमेन्टमा भन्नुहुन्छ त्यही क्यारेक्टर बनाउँछु, एनिमी जे भन्नुहुन्छ त्यही बनाउँछु। फिलहाल गाइज आजको भ्लग म यहीँ एन्ड गर्न चाहन्छु। र आजको भ्लग तपाईँहरूलाई कस्तो लाग्यो त्यो कमेन्टमा भन्नुहोला। र आजको भ्लग यदि राम्रो लाग्यो भने लाइक, सेयर एन्ड सब्सक्राइब गरिदिनु होला।
म मिल्नेछु तपाईँहरूसँग छिटै नै नेक्स्ट भ्लगमा, त्यतिन्जेल वेट गर्नुहोला। Thanks for watching this video. Bye.